तपाईँले देख्नु भएको छ, हरि ढकाल सर हामीसँग हुनुहुन्छ। आदरणीय तोसीमा कार्की, डाक्टर तोसीमा कार्की म्याम यही हुनुहुन्छ। पार्टीका सभापति, उपसभापति आदरणीय सरिङ वाग्ले सरको पनि उपस्थित रहिसकेको छ। उहाँहरू सबैलाई
राज्य सत्ताको चरम दुरुपयोग गरेर जसरी गिरफ्तार गरिएको छ, यो गिरफ्तारीको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु।
निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। मैले दुईटा कुरा भन्न छुट्याएको रहेछु। एउटा, यो अहिले जे भइरहेको छ यो पोलिटिक्स होइन, ओलिटिक्स हो। यो पोलिटिक्स भइरहेको होइन, यो ओलिटिक्स भइरहेको हो। ओलीको देख्नेहरू पक्राउ पर्छन्। हेर्नुहोस्, त्यसकारणले हतियारको दोष हुँदैन, चलाउने हातको दोष हुन्छ। यी हातहरूको विषयमा हामी खबरदार हुन जरुरी छ। म फेरि पनि देशको न्याय प्रक्रियाप्रति विश्वास व्यक्त गर्न चाहन्छु र हामी प्रश्न गरिरहेका छौँ।
जसरी पनि देश बनाउने धोको
पछाडि पछाडि साथीहरू, प्लिज प्लिज हात माथि। राष्ट्रपतिको ऊर्जा यही हो त साथी हो।
रहेका छौँ। आदरणीय साथीहरू, आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया शान्त शैलीले, सुसंस्कृत शैलीले हामीले चाहिँ नारा लगाउनेछौँ। एकैछिन एकैछिन, हामी कार्यक्रमको उत्तरार्धमा छौँ। कृपया कृपया।
भ्रष्टाचारी।
एउटा परिवर्तनको उभार लिएर आउनै पर्ने हुन्छ। नभए 84 साँच्चीकै म भन्दैछु, अलिअलि बुझेरै भन्दैछु कि यो अन्तिम अवसर हुनेवाला छ। त्यसैले यसलाई निमोठ्न जुन खोज्दैछन्, अब तपाईँलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मास्न पाइयो, पालेनलाई अलिकति तर्सन्ता गर्नुहुन्छ, अलिअलि रकम जोहो गरेर यहाँ पठाउनुहुन्छ, त्यही रेमिटेन्सको बलमा देश चलिरहेको छ। मलेसियाका दाजुभाइ दिदीबहिनीहरू, कोरिया गएका दाजुभाइ दिदीबहिनीहरू र अब अलि स्थायी रूपमै म पलायन हुन्छु कि भनेर अस्ट्रेलिया।
फासिस्ट सरकार मुर्दाबाद, फासिस्ट सरकार मुर्दाबाद, राजनीति परिषद बन्द गर, राजनीति परिषद बन्द गर, राजनीति परिषद बन्द गर। नडराऊ रवि दाई, नडराऊ रवि दाई, नडराऊ रवि दाई। भ्रष्ट सरकार मुर्दाबाद, गर्न पाइँदैन, भ्रष्ट सरकार पाइँदैन, भ्रष्ट सरकार पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, नडराउनु रवि दाई, नडराउनु रवि दाई, नडराउनु रवि दाई, न्याय माग्न पाइँदैन। शाबास! शाबास!
जसरी पनि देश बनाउने धोको बेथितिको छोरो खान्छौ, भ्रष्टाचार फाल्छौ, फाल्छौ, फाल्छौ। जसरी पनि देश बनाउने धोको बेथितिको छोरो खान्छौ, भ्रष्टाचार फाल्छौ, फाल्छौ।
अथवा हाम्रा विपक्षीहरूलाई निन्द्रा नलाग्नु सत्य कुरा हो। पार्टी सभापतिले भन्नुभएको छ, यो जुनीको मात्र होइन, मिल्ने भए अघिल्लो जुनीका गल्तीहरू पनि खोतलेर अझै यिनीहरूले धेरैजनालाई जेल कोच्ने थिए।
जब दुधको दुध पानीको पानी हुनेछ, जब सत्य तथ्यको पूर्ण रूपमा उजागर हुनेछ। बुझ्नेले आज पनि बुझेका छन्, बुझ पचाउने कारण ठगेको पैसा के नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन? यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? तर यी विषयहरूमा छानबिन हुँदैन, किनकि उनीहरू यी विषयहरूलाई बचाउन चाहन्छन्। अहिले पनि तपाईँले देख्नु भएको छ, रवि लामिछानेलाई जसरी बदनियतपूर्ण तरिकाले गिरफ्तार गरिएको छ, त्यो गिरफ्तार गर्ने सरकारको नेतृत्व कसले गरिरहेको छ? आज त्यो सरकारको नेतृत्व त्यो व्यक्तिले गरिरहेको छ जो बालुवाटार जग्गाको ठगी काण्डको आरोपीबाट जग्गा दान लिँदैछ। त्यो व्यक्तिले गरिरहेको छ जसले यति र ओमिनी जस्ता कैयौं भ्रष्टाचारका काण्डहरूको नेतृत्व गरिरहेको छ। त्यो व्यक्तिले गरिरहेको छ जसले 70 करोड खाएको अडियो आउने गोकुल बास्कोटालाई कहाँ थापेर हिँडिरहेको छ। त्यो सरकार, ती शक्तिहरू आज यो नाङ्गो नौटङ्की गरिरहेका छन्, नाङ्गो नौटङ्की। तर महामहिम प्रधानमन्त्री कमरेड केपी ओलीलाई एकारस जुल्फिकार अली भुट्टो, पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टो आफ्नो समयमा यसै गर्थे, अनेक झुटा आरोपहरू लगाएर आफ्ना विरोधीहरूलाई यसरी नै फसाउने, दबाउने, दपेट्ने प्रयास गर्थे। तर पछि के भयो? जुल्फिकार भुट्टो जुन डोरीमा आफ्ना विरोधीहरूलाई फाँसी दिने गर्थे, त्यही फाँसीको फन्दामा उनलाई झुन्ड्याइयो। यो कुरा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्का रहोस्। हामी कतै नटिकेर नबिकेर राजनीतिमा आएका होइनौँ। इमानको हुटुटीले देश रूपान्तरण गर्ने सपनाले हामीलाई डोर्याएर यहाँ ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा गोलबद्ध बनाएको हो। यदि यो म सबैले सुन्ने गरी भन्न चाहन्छु, देश विदेशबाट हेर्नेहरू सबैले सुन्नुहोला। यदि आवाज मेरो पुगेन भने मोबाइल अलिकति नजिक ल्याएर कान तन्काएर सुन्नुहोला। यदि रवि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी साबित गरेको भए उहाँलाई 2 गुणा बढी दण्ड दिनुपर्छ। हामी भन्थ्यौँ उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर भए पनि दण्ड दिनुपर्छ भन्थ्यौँ यदि उहाँ दोषी साबित भएको भए। तर संसदीय छानबिन समितिले के भन्यो? संसदीय छानबिन समितिले भन्यो कि रवि लामिछानेको कुनै सहकारीमा व्यक्तिगत संलग्नता देखिएन, संस्थागत संलग्नता पनि देखिएन, उनले हस्ताक्षर गरेर ल्याएको पनि देखिएन, आफूले सहकारीमा पैसा ल्याएको पनि देखिएन। मैले भनेको होइन, सूर्य थापाले भनेको, केपी ओलीको व्यक्तिगत विश्वास पात्रले भनेको, संसदीय छानबिन समितिको सभापतिले भनेको। हिजो कुर्लिने केही गनगनेहरूको राजनीति जोगाउनका लागि, उनीहरूको इगो सेटिस्फाइड गर्नका लागि, उनीहरूको इगो सेटिस्फाइड भएन भने त ओली सरकारको कुरमुन्टी खेलिहाल्छ। त्यस कारणले यो प्रपञ्च गरेर रवि लामिछानेलाई जबरजस्ती बदनाम गराउने प्रयास हुँदैछ। हामी कानुनी प्रक्रियासँग भाग्दैनौँ र रवि लामिछाने कानुनी प्रक्रियासँग भाग्ने मान्छे होइन। हिजो पनि झुटो आरोप लगाएर चितवनमा जाकिँदाखेरि अदालतबाट क्लिन चिट लिएर बुझाएको धरौटी पनि फिर्ता लिएर आउने पात्र हो रवि लामिछाने। त्यस कारणले हामीलाई न्याय निरूपणमा विश्वास छ, हामीलाई विश्वास छ यिनीहरूले सारा देशको कर्मचारी तन्त्रलाई, सारा संयन्त्रहरूलाई किने पनि कम्तीमा न्यायमूर्तिलाई किन्न सक्ने छैनन्। त्यस कारणले कसैप्रति पनि आक्रोश व्यक्त नगरिकन, हिजो केही साथीहरूले प्रहरी सुरक्षाकर्मीप्रति आक्रोश व्यक्त गरेको मैले सुने। त्यसो गर्नु हुँदैन साथीहरू। नेपाल प्रहरी भनेको यो राष्ट्रको हात हो।
100 दिनको तपाईको सरकारको उपलब्धि के हो? एउटा व्यक्ति समाउने, दल, शक्ति, बल, सम्पूर्ण निकाय, जिल्ला प्रहरी, सीआईबी हुँदा हुँदा सरकारको सम्पूर्ण संयन्त्र लागेर एउटा व्यक्ति समाउने, यति हो तपाईको उपलब्धि। यसको लागि हामीले तपाईलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्रीज्यू, भर्खरै वितृष्ण बाढी पहिरोबाट प्रताडित हुनुभएका आम नागरिकहरू अझै पनि भत्किन लागेको घरमा कुन बेला पहिरोले बगाउला, पहिरोले ढलाउला भनेर आत्तिँदै रातभरि नसुतिकन बस्नु परेको अवस्था छ। छानो छैन, गल्लीमा, चौरमा, चौतारामा रात काट्नु परेको छ। अनि तपाईलाई कस्तो भोक लाग्यो प्रधानमन्त्रीज्यू? तपाईको जनता घरबार विहीन भइरहँदा, बासविहीन भइरहँदा तपाईको पार्टीलाई 174 आना जग्गा चाहियो, तपाईको पार्टीलाई 60 करोड 40 करोड अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोकको पेटमा। मैले देखेँ मेरो आफ्नै आँखाले, जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो, उहाँहरू एक सरो लुगामा, एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्मे भएर, भिजेर, नित्रुक्क भएर, ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौँ। तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यो, छानबिन गर्नुहोस् भन्यौँ। सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौँ, प्रमाण भेटेनन्। कास्कीमा छानबिन गर्यो, चितवनमा छानबिन भयो, बर्दियामा छानबिन भयो, रूपन्देहीमा छानबिन भयो, प्रत्येक निकायद्वारा छानबिन भयो। हामी तयार भयौँ। हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति गठन गर्न लाउने र आफ्नो कुरा पनि राख्न नदिने, आफ्नो स्पष्टीकरण राख्न नदिने, त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो। त्यसको लागि पनि हामी तयार भयौँ, खुला हृदयले स्वीकार्यौँ। र आज प्रतिवेदनले स्पष्ट रूपमा सरकार सहकारी संस्थाबाट रकम आउँदै गर्दा संलग्नता देखिएन, तर केही काम कारवाही प्रक्रिया थप केही अगाडि बढाउनु पर्ने कुरालाई आधार बनाएर जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्डभेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पुर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामी नै स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मा दिन्थ्यौँ। जसरी राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू भेला भएर यो अनुसन्धान प्रक्रियालाई सघाउनु पर्छ, न्यायिक प्रक्रियालाई सघाउनु पर्छ, न्यायलाई हामीले सघाउनु पर्छ भनेर जसरी हाम्रो पार्टीको नेतालाई प्रहरीको जिम्मा लगायो, त्यसरी हिम्मत छ तपाईँहरूको पार्टीको प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरू जो भ्रष्टाचारका काण्डमा मुसिएका छन्, जो ठगी प्रकरणमा मुसिएका छन्, जो यही सहकारी प्रकरणमा मुसिएका छन्, तिनलाई प्रहरीको जिम्मा लगाउने हिम्मत छ? मलाई उत्तर चाहियो प्रधानमन्त्रीज्यू, सहकारी पीडितको 87 अर्ब कहिलेबाट फिर्ता गर्न सुरु गर्नुहुन्छ? कहिलेबाट सुरु गर्नुहुन्छ? तपाईँले सोच्नुभयो होला हामी डराउँछौँ, पार्टी हुन्थ्यो, पार्टी मात्र हुन्थ्यो त डराउँथ्यो होला, आम नागरिक सडकमा उत्रिएको छ। यो पार्टीको मुद्दा होइन, यो आम जनताको मुद्दा भएको छ र आम जनताको आक्रोशलाई तपाईले कसरी रोक्न सक्नुहुन्छ? यो तपाईको जिम्मा हो भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, जवाफदेहिता खोइ, जवाफदेहिता खोइ, नैतिकता खोइ, इमानदारिता खोइ। अलिकति मात्र इमान छ भने, अलिकति मात्र इमान छ भने त्यो 174 रोप 174 आना जग्गामा आम नागरिकको लागि जो बाढी पहिरोबाट प्रताडित भएर घरबारविहीन हुनुभएको छ, उहाँहरूको लागि घाँस बाँसको आयु व्यवस्था गर्न सक्नुहुन्छ? यति हिम्मत गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। आज सोच्नुभयो होला यो भिड, यो आन्दोलन, यो भेला रवि लामिछानेलाई जोगाउनको लागि हो। होइन, यो हामी एउटा व्यक्तिलाई जोगाउन आएका होइनौँ, हामी यो अभियानलाई जोगाउन आएका हौँ, यो अभियानको सुरक्षा गर्न आएका हौँ। तपाईलाई लाग्यो होला रवि लामिछानेलाई जेल हाल्दैमा राष्ट्र स्वतन्त्र पार्टी सकिन्छ भनेर, सकिँदैन। यो अझै ठुलो हुन्छ, अझै शक्तिशाली हुन्छ, अझै बलियो हुन्छ। जति तपाईँ हामीलाई जिस्काउनुहुन्छ त्यति हामी बलियो भएर आउँछौँ। सभापतिलाई ढालिदिए त पार्टी नै ढल्छ कि, यो अभियानै ढल्छ कि? ढल्दैन, अझै ठुलो भएर जान्छ, अझै बलियो भएर जान्छ, अझै मजबुत भएर जान्छ, अझै जाज्वल्यमान भएर यसले सुशासन व्यवस्था नगरेसम्म यो चलिरहन्छ, बलिरहन्छ, जाज्वल्यमान भइरहन्छ। म अनुरोध गर्न चाहन्छु आम समुदायलाई, म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर, हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा, पेसा, ठाउँ, विलासिता, केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न। र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल, अकाट्य, अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, यो निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन। यो स्वतन्त्र, यो शान्तिपूर्वक आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँले तपाईँको हैकमवादले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन। नागरिकको खबरदारी अब नागरिक तहबाट उर्लिसकेको छ। म भन्न चाहन्छु, अबको कति दिनमा तपाईँको प्रतिवेदन आउँदैछ प्रधानमन्त्रीज्यू, मलाई प्रतिवेदन चाहियो जहाँ तपाईँले निर्धक्क भएर सहकारी प्रकरणमा मुछिएका सम्पूर्ण ठगहरूलाई जेल कोच्नुहुन्छ। 85 अर्बको कति रकम सहकारी पीडितहरूले प्राप्त गर्नुभयो, त्यो प्रतिवेदनमा दिन सक्ने हिम्मत छ? सहकारी पीडित हुनुभएका, जुन सहकारीको समस्याबाट पीडित हुनुभएका सम्पूर्ण सहकारी पीडित साथीहरूसँग हामी सधैँ छौँ। तपाईँहरूको अभियानमा सहकारी पीडित साथीहरू तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूसँगै राष्ट्र स्वतन्त्र पार्टी तपाईँको यो अभियानमा सधैँ छ। न्यायालयलाई आत्मसात गरेर सम्मान गरेर आएका छौँ। बिचौलियाहरूले दिएको जग्गामा भवन बनाइरहँदा, जग्गामा विलासिता को भोग मेटाउने कामहरू भइरहँदा, घडीहरू लगाइरहँदा, जुत्ता खुलेआम त्यस्तो किसिमका कामहरू भइरहँदा हामीलाई शङ्का लागिरहेको छ, यो सरकार साँच्चै नै जनताबाट निर्वाचितहरूले चलाएका हुन् कि सरकार बिचौलियाले चलाइरहेको छ? यो सरकार बिचौलियाले चलाए जस्तो त लाग्यो हामीलाई, तर हामी यो आम जनउपस्थितिको खबरदारी सहित म खबरदारी गरेर भन्न चाहन्छु, न्यायालय चाहिँ बिन्ती, न्यायालय चाहिँ कुनै पनि बिचौलिया, भ्रष्टाचारी र ठगहरूको दबाव, प्रभाव र रबावमा नपरोस्।
खर्च गरेर अनुसन्धान गर्दा, छानबिन गर्दा पनि केही नभेटिएको स्थितिमा आज कुन तथ्य फेला पर्यो म बताउँछु।
कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो, कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल बन्द गर्नु थियो, कसैलाई ललिता निवासलाई दक्षिणामा बदलेर गोजी भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बाँचुन्जेल फुटबल हान्नु थियो, कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो। जे होस् जे होस् केही गर्छु भनेर आएको एउटा युवालाई भिरबाट खसाल्न सिँगै देश मिलेर ठेल्नु थियो। मुख्य कुरा साथी हो, मुख्य कुरा युवा पुस्तालाई हतोत्साहित बनाएर खाडीतिरै धकेल्नु थियो। पार्टीको झन्डा छैन, पार्टीका लुगा छैनन्। साथीहरू, नागरिक तहमा पनि यहाँ धेरैजना जोडिनु भएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ, नमस्कार छ। हामीले पुरानो राजनीतिका कुरीतिहरूलाई, विसङ्गतिहरूलाई पखाल्नुपर्छ, सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ भनेर यो साना साना कुराहरू यहाँ चाहिँ लटरम्म चाहिँ मञ्चमा बसेर खादा लगाएर आसन ग्रहण गरेर 2 घन्टा 3 घन्टा सक्थे, 2-3 घन्टामा त हाम्रो कार्यक्रम नै फत्ते हुन्छ है। यसरी यहाँ केन्द्रीय सदस्यहरू, सांसदहरू बसेका छन्। यो कुरीति र विसङ्गति विरुद्ध लड्न भनेर एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्न हामी आएका छौँ। यो अहिलेको पछिल्लो काण्डमा पनि हाम्रो पार्टीका सभापति रवि लामिछानेजीलाई हिरासतमा लिँदा, अनुसन्धानका लागि हिरासतमा लिँदै गर्दाखेरि पनि तपाईँहरूले देख्नुभएको छ, हिजो पार्टी कार्यालयमा 2-3 दिनदेखि हामी तयार थियौँ। रवि लामिछानेजी मनस्थिति बसाएर पोको पारेर कानुनको म सम्मान गर्छु, अदालतबाट पुर्जी काटियो भने केही आधार रहेछ भने म त्यसको सम्मान गर्छु, म रेडी छु, I am here, म यहाँ छु, लिन आऊ भनेर उहाँ बस्नुभएको छ। हिजो तपाईँहरूले देख्नुभयो प्रहरीको डफ्फा त्यहाँ पुग्यो, एसपी बोगटीजी चाहिँ चितवनमा पनि उहाँले नै समात्नु भएको रहेछ। हिजो बोगटीजी चाहिँ एउटा डफ्फा लिएर जानुभयो। रविजीले आफ्नै कार्यालयबाट उहाँले बकाइदासित शालीनतापूर्वक कानुन म मान्छु, यदि तपाईँले वैधतापूर्वक पुर्जी लिएर आउनु भएको छ भने हामी स्वीकार्छौँ भनेर एकदम शालीन ढङ्गले त्यहाँ नराम्रा अभद्र चाहिँ नाराबाजी पनि भएनन्। प्रहरीले ससम्मान उहाँलाई चाहिँ गाडीमा राखेर हिजो पोखरा लिएर आयो। 3 बजीतिर यहाँ आउनुभयो। हामीले गएर उहाँलाई जिल्ला प्रहरी कार्यालयमा भेट्यौँ पनि। विधिको शासनबाट नै यी सबलाई ठेगान लगाउनुपर्छ, यो देशलाई अनुशासनमा बाँध्नुपर्छ, लगानीको माहौल बनाउनुपर्छ। यत्रो 8 लाख, 9 लाख, 10 लाख युवाहरू चाहिँ देश छोडेर गइराखेका छन् वर्षेनी, खोक्रिन लागिसक्यो युवा चाहिँ जनसङ्ख्या। यसमा अब के आशा दिनुपर्छ भनेर राजनीतिमा होमिएका हामीहरूलाई यिनीहरूलाई देखिसक्नु भएको छैन। कसरी मास्ने, कसरी लखेट्ने, कसरी निराश बनाउने, कसरी दबाउने भनेर यो महाअभियानमा यिनीहरू लागेका छन्। तर हामीलाई एउटा भरोसा छ, सम्मानित अदालतले, न्यायालयले न्याय दिएरै छोड्छ भन्ने हाम्रो विश्वास छ। मैले अलिकति अर्थ राजनीतिको विद्यार्थी पनि भएको हुनाले मलाई याद छ यो देशका कस्ता कस्ता न्यायमूर्तिहरू चाहिँ काम गरेका छन् हाम्रो देशमा। उहिले 30 सालतिर रत्नबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो, आफ्नै सासूको मुद्दा हराइदिएपछि राजा महेन्द्रको पालामा पछि चाहिँ बक्सिस दिन गरिएको अफर पनि उहाँले चाहिँ त्याग्नु भएको भनेर सुनेका छौँ। पूर्ण संस्थाहरू, सम्पूर्ण संवैधानिक निकायहरूलाई कब्जा गरिरहेका छन् आफू जोगिनको लागि। यो तोड्नुपर्छ, हामीले चाहेको लोकतन्त्रमा यो तोड्नुपर्ने हुन्छ। तर हामीलाई अझै पनि आशा छ, भरोसा छ, न्यायालय कार्यपालिकाका यी बदमास नेताहरूको प्रभावमा पर्ने छैन, दबावमा पर्ने छैन, भेदभाव गर्ने छैन भन्ने आशा, एउटा अन्तिम भरोसा हामीलाई छ। त्यसैले यो मुद्दा अहिले अनुसन्धानको लागि केही दिनको लागि रविजीलाई हिरासतमा राखिएको छ। केही कुराहरूलाई यो आवश्यकता थिएन। भर्खरै 8-9 घन्टा बयान दिएर आउनुभएको थियो। संसदीय प्रतिवेदनहरूमा पनि सबै लेखिएका छन्, तर यिनीहरूलाई डाम्नु थियो, एक दिन भए पनि दुई दिन भए पनि जेल कोचेरै देखाउँछु भनेर एउटा कुनै व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। त्यसैले तर हामी कानुनको सम्मान गर्छौँ, प्रक्रियाको सम्मान गर्छौँ। त्यसैले हिजो हाँसी हाँसी हामीले समर्पण गर्यौँ। पार्टी मुख्यालयबाट हाम्रो सभापतिले हाँसी हाँसी चाहिँ आफूलाई समर्पण गर्नुभयो र हाम्रो त्यहाँ कुनै व्यवधान भएन, अवरोध भएन, विधिको शासनको हामी सम्मान गर्छौँ भनियो। तर हाम्रो डर के हो भने यही कानुनलाई बङ्ग्याएर, यसलाई तोडेर, यहाँ अनेक दुराग्रहहरू राखेर कुनै व्यक्तिलाई, कुनै राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको छ भने त्यो राजनीतिक हरकतको हामी राजनीतिक प्रतिकारै गर्नेछौँ, राजनीतिक प्रतिकार गर्नेछौँ। र मलाई लाग्छ चुनावी मङ्सिरको निर्वाचनले एउटा ठुलो सन्देश दिएको छ। उपनिर्वाचनमा यही छिमेकी तनहुँबाट, चितवनबाट जुन शानदार मतका सहित तपाईहरूले हामीलाई पुनर्अनुमोदित गर्नुभयो, योबाट यिनीहरू हल्लिएका छन्, तर्सिएका छन्, डराएका छन्। त्यसैले यो किन गरिराखेका छन् भन्ने कुरा पनि बुझ्न असाध्यै जरुरी छ जस्तो मलाई लाग्छ। अहिले विषय मोड्न खोजेका छन्। मिनबहादुर गुरुङले 1 अरबको घुस अहिलेको सबभन्दा ठुलो दल अथवा सत्ता हाँक्ने दलको नेता मार्फत उनका पार्टीका अधिकांश नेताहरूलाई पनि थाहा नदिएर किर्तिपुरमा 1 अरब मूल्यको 60 करोड जतिको जग्गा, 30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनमा साँचो बुझाउँछु भनेका छन्। त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत, सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्। अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्? उनको सेटिङको लागि, उनलाई अझ सजिलो बनाइदिनको लागि स्वार्थबाजी हो, स्वार्थबाजी हो, स्वार्थको द्वन्द्व भनेको यही हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर त्योभन्दा पनि एकदमै डरलाग्दो, एउटा डरलाग्दो अभ्यास, कुशासनको अभ्यास जुन भइरहेको छ, यसमा आम जनता सुसूचित हुनुपर्नेछ, खबरदारी गर्नुपर्नेछ। र यस्तै खालको राजनीतिक हरकत, मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन, मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दाहरू भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह, सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ। अर्को बदलाको भावना छ। शुक्रबार साँझ 8 बजे भारतीय प्रहरीले एकजना बेचन झा भन्ने बिचौलियालाई नेपाल प्रहरीलाई सुम्पिन्छ कञ्चनपुरमा। भोलिपल्ट 12 बजे सरकार ढल्छ। यो बुझ्नको लागि एउटा केटकेटीले पनि बुझेको छ यसको सम्बन्ध। त्यसैले बदला लिनको लागि पनि एक दिन भए पनि रविलाई चाहिँ जेल थुन्नुपर्छ, ढाम्नुपर्छ, नभए हाम्रो इज्जत जाने भयो, राजनीति सकिने भयो, हाम्रो विश्वसनीयता गुम्यो भनेर चाहिँ लागिरहेका छन्। आफ्नो अक्षमता लुकाउन पनि यो काण्ड गरिरहेका छन्। आफ्नो अक्षमता लुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना सरकारमा रहँदाखेरि सुमना श्रेष्ठले गरेको काम, डिपी अर्यालले गरेको काम, विराज भक्त श्रेष्ठले गरेको काम, रवि लामिछानेले गरेको कामबारे तपाईँहरूले हिसाब किताब माग्नुभयो। खुल्लम खुल्ला कहिले 30 पाने, 35 पाने, 40 पाने प्रतिवेदन हामीले बुझायौँ। 4 महिनालाई 40 वर्ष शासन गरे जस्तो गरेर जवाफदेहिता मागियो। हामीले खुसी भएर त्यो उत्तरदायित्व वहन पनि गर्यौँ। अहिलेको सरकार झन्डै झन्डै 3 महिना त कटाइसक्यो, अब 4 महिना हुन लाग्यो। केही एउटा राम्रो काम गरेको तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? विपद व्यवस्थापनमा लाचार, नक्खु जस्तो काठमाडौँको केन्द्रमा 4जना नागरिकले एउटा टिनको छानामा बसेर हार गुहार गर्दा पनि हेलिकप्टर पठाउन सकेन, भिजिबिलिटी पुगेन इत्यादि इत्यादि भनेर गर्यो। त्यसैले विगत 30-40 वर्षमा राजनीतिमा होमिएका यी दलहरूले कस्तो क्षमता बनाएछन्, कस्तो राज्य संयन्त्र चलाइराखेका छन्। भ्रष्ट नालायक निकम्मा सरकारले त्यो विपदको पूर्व तयारी गर्न नसक्दाखेरि यति ठुलो विपद चाहिँ, यति क्षति चाहिँ बेहोर्नु पर्यो। त्यसैले यो विपद व्यवस्थापनमा चुकेको सरकार व्यवस्थापनमा पनि चुकिरहेको छ। अर्थतन्त्र शिथिल छ। आज पोखरा बजारमा कतिवटा सटरहरू बन्द छन्, ऋण तिर्न सकेका छैनन्, कर्जा पाइराखेका छैनन्, लगानी गरौँ भन्दा पनि यहाँ गरी खाने वातावरण बनाउन सकिएको छैन। तर यिनीहरूको ध्यान एउटा व्यक्तिको सेखी झार्छु म भनेर लागि परेका छन्। सिङ्गो राज्य संयन्त्र यहाँ चाहिँ दुरुपयोग गरिएको छ। गर्नुपर्ने काम नगर्ने, गर्न नपर्ने काम चाहिँ खोजी खोजी गर्ने यो नालायक सरकारलाई आफ्नो अक्षमता लुकाउन पनि, विषय मोड्नको लागि पनि अहिले चाहिँ यिनीहरू यसरी लागिरहेका छन्। चौथो भनेको एउटा भरभराउँदो अभियान, सुशासनको अभियान। अब 84मा यसले चाहिँ बहुमत पाएर पकड जमाएर अर्को 5-10 वर्ष हामीले यो देशलाई लिकमा आफ्नो ट्र्याकमा नलिएर आउने हो भने अब आशा मर्दैछ। 9-10 लाख युवाहरू देश छोडेर जाने कसरी बनाउने? आज अफगानिस्तानपछि दोस्रो गरिब तन्न मुलुक भएर बसेका छौँ। त्यसैले अन्तिम आशा भनेकै अब 84को म्यान्डेटबाट एउटा नयाँ सुसंस्कृत युवाहरूको केन्द्रित फोर्सले यो देशलाई ट्र्याकमा ल्यायो भने ल्यायो, नभए उही पहिलाको जस्तै भविष्य चाहिँ अन्धकारमय हुन्छ भन्ने आवाजलाई जनताले आत्मसात गर्दै गर्दाखेरि यसलाई निमोठ्नै पर्छ, हाम्रो त हरिबिजोग हुने भयो भनेर यिनीहरू चाहिँ सल्बलाएका हुन्। त्यसैले साथीहरू, यो किन गरिरहेका छन् भन्ने कुरा पनि बुझ्नुपर्नेछ। कसले गरिरहेको छ? यति भ्रष्ट छन्, नियुक्तिहरू किनबेच गरेका छन्, अरब अरबको चाहिँ नीतिगत करप्सन भ्रष्टाचार गरेर खाएका छन्, ठेक्कापट्टा निर्माण व्यवसायबाट करोडौँ असुल्ने गरेर यो महँगो बोझिलो भत्ता राजनीतिक प्रणालीलाई यिनीहरूले चाहिँ धानिरहेका छन्। त्यो सबै तोड्नको लागि हामीले भातृ सङ्गठन गरेका राखेका छैनौँ। हाम्रो पार्टीका बेस्ट मान्छेलाई चाहिँ सत्तामा जिम्मेवारी दिएर यो देशलाई अगाडि बढाउनुपर्छ। झोलेहरू भरौटेहरूलाई अझ किन आफ्नै कार्यकर्तासँग पनि पैसा असुलेर नियुक्तिहरू गर्ने यो पुराना दलको परिपाटीलाई हामी जरैबाट उखाल्न चाहन्छौँ। सुशासनको अभ्यास त्यहाँबाट गर्न चाहेका छौँ। र अहिले मुद्दा चाहिँ के हो त? कसले किन गरिरहेको छ, कस्तो शासकीय चरित्र भएका मान्छेहरूले यो गरिरहेका छन् र मूल मुद्दा चाहिँ के हो भन्ने कुरामा पनि धेरै अन्यल भएको देखिन्छ। साथीहरू, 2-2.5 महिनासम्म संसदलाई अवरुद्ध गरियो। एउटा संसदीय छानबिन समिति चाहियो भनेर तपाईँहरूले देख्नु भएको छ। 2 महिना 2.5 महिनासम्म अवरुद्ध गरियो। आज एउटा कुरा फेरि भन्नुपर्ने भएको छ, पूर्व प्रधानमन्त्री प्रचण्डले त अस्ति भनिसक्नुभयो चितवनमा, यो संसदीय छानबिन समिति बनाउन मलाई मन्जुर छ, म मेरो नाम चोख्याउन चाहन्छु, यहाँ मैले केही गल्ती गरेको छैन, छानबिन समिति बनाउनुहोस्, पर्यो भने म राजीनामा पनि दिन्छु भनेर रवि लामिछानेले प्रचण्डलाई पहिल्यै भन्नुभएको रहेछ। तर त्यति बेला रोक्ने केपी ओली अहिले उनैलाई काखमा राखी राखी चाहिँ रोकिरहेका छन्। केपी ओलीले त्यति बेला भन्नुभयो, मलाई याद छ, म पनि थिएँ एक दुईटा मिटिङहरूमा, झापातिर कता हुँदाखेरि फोन गर्दाखेरि पर्दैन, काङ्ग्रेसले जे जे माग्यो त्यही त्यही दिएर जाने। उहाँ मदन भण्डारी मृत्यु हुँदाखेरि अथवा मदन भण्डारीको दुर्घटना हुँदाखेरि संसदीय छानबिन समिति बनाउन नमान्ने काङ्ग्रेसले अहिले जे जे माग्यो त्यही त्यही दिँदै जान सकिन्छ, यो हुँदैन भनेर अडान राख्ने केपी ओली हुन्। रवि लामिछानेले छानबिन समिति बनाऊ भनेर धेरै अगाडि भन्नुभएको थियो, तर त्यो लम्बियो, अन्ततोगत्वा बजेट नै नआउने भएपछि बाध्य भएर एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले चाहिँ मानेर संसदीय समिति बनाए। 7 जना समिति, सरकार पल्टियो, 7 जनामा 5 जना त सत्तापक्षीय नेताहरू हुनुहुन्थ्यो। हाम्रो पार्टीबाट प्रतिनिधित्व गरेर शिशिर खनाल जानुभएको थियो। 5 महिना लगाएर यो 2/3 सरकार, सिङ्गो राज्य संयन्त्र, बाँकेको प्रहरी, कास्कीको प्रहरी, रूपन्देहीको प्रहरी, पर्साको प्रहरी, सिआइबी सारा लगाएर प्रमाण खोज्दा पनि सहकारी ठगीको मूल आरोप, जुन मूल आरोप थियो रवि लामिछाने ठग हो, यो ठगहरूको पार्टी हो, यो पार्टीमा लाग्ने हामी जस्ता युवाहरू सबै ठग हुन्, ठगका मतियार हुन् भनेर जुन लान्छना लगाइएको थियो, मूल आरोप त्यही नै थियो। सहकारी प्रतिवेदन 5 महिनापछि आयो र उनीहरूले लेखेको भाषा म फेरि तपाईँहरूलाई हुबहु पढेर सुनाइदिन्छु। सहकारी संस्थाबाट, कुनै पनि सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको भेटिएन भनेर लेखेको छ। जुन मूल आरोप थियो रवि लामिछानेले सहकारीको रकम ल्याएर घर किन्यो, विदेश घुम्यो, गाडी चलायो, अपचलन गर्यो, मोज मस्ती गर्यो, रजगज गर्यो भनेर जुन मूल आरोप लगाइएको थियो, त्यसमा 1200 पानाको यो प्रतिवेदनले सफाई दिएको छ लगभग। तर उसले अर्को प्याराग्राफ अर्कोमा के भनेको छ भने, तर रकम गोर्खा मिडियामा आइसकेपछि रकम जीबी राईले लोन दिएर लिएर आएका छन्। अघि मनिष झाले भन्नुभयो यहाँ 8800 करोडको अपचलन यही प्रतिवेदनले बोलेको छ। 8800 करोड, अझ यसलाई अलिकति बढाएर भन्ने हो भने 10,000 करोडसम्मको रकम चाहिँ यसमा पर्छ। 4-5 खर्ब, 400-500 अरबको त बचत नै छ सहकारी संस्थाहरूमा। त्यसैले रकम आइसकेपछि निजी कम्पनीमा रकम आइसकेपछि रवि लामिछानेको के दायित्व हुन्छ, के जिम्मेवारी हुन्छ, त्यो चाहिँ अनुसन्धान गरे हुन्छ। यसमा सहकारी ऐन आकर्षित हुने होइन, यसमा कम्पनी ऐन आकर्षित हुन्छ। आज यहाँ उपस्थित सम्पूर्ण साथीहरूले गरी खानको लागि कसैले पसल राख्नु भएको छ, कसैले केही पेसा गर्नुभएको छ, पार्टनरसिपमा पैसा जुटाएर केही व्यवसाय गर्नुभएको छ, त्यहाँभित्र भएको बदमासी यदि केही भएको रहेछ भने अरू सेयर होल्डरहरूले मुद्दा हाल्ने हो, अरू सेयर होल्डरहरूले चाहिँ प्रश्न उठाउने हो, कम्पनी रजिस्ट्रार कार्यालयले बरु अडिट रिपोर्टहरूमा चाहिँ प्रश्न उठाउन सक्ने हुन्छ। राज्य छिरेर यो पैसा कहाँबाट आयो, के गरिस् भन्ने आधार धेरै फितलो हुन्छ। तर कम्पनी ऐनले जे भन्छ त्यो म मान्न तयार छु, त्यसमा काम कारबाही अगाडि बढाए हुन्छ, अनुसन्धान गरे हुन्छ। त्यो कम्पनी ऐनको बरखिलाफ मैले केही अपचलन गरेको रहेछु, पैसा कुम्ल्याएको रहेछु भने म जेल जान तयार छु, कारबाही अगाडि बढाऊ। यसरी 1200 पानाको प्रतिवेदनमा सहकारी ठगीको मूल मुद्दामा उहाँले लगभग क्लिन चिट पाउनु भएको हो। तर रकम आइसकेपछिका काम कारबाहीमा मलाई अनुसन्धान गर, म कम्पनी ऐन अनुसार जे दोषी देखिएमा म भागीदार हुन तयार छु भनेर स्वीकार गर्नुभएको छ। तर यहाँ बुझेर हो वा नबुझिकन हो, ए कारबाही गर्नु भनेको छ, फलानुले त क्लिन चिट दियो भन्दै हिँडे। यसरी समस्यालाई टुक्र्याएर इस्यु के हो प्रतिवेदन आफैले बोलेको छ। र सबभन्दा उल्लेख्य मुद्दा यसमा के छ भने त्यो समितिको सभापति सूर्य थापा आफैले जगदीश खरेललाई दिनुभएको इन्टरभ्यू तपाईँले सुन्नुभएको छ। ए बाबा, खोज्यौँ त सात समुद्र लगाएर खोज्यौँ, एउटा त्यान्द्रो एउटा प्रमाण मात्र भएको भए हामी राख्दैनथ्यौँ होला भनेर सूर्य थापाले भनेका छन्। त्यसैले यो बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ। सहकारीको रकम अपचलनमा उहाँको भूमिका छैन भनेर उहाँले गरेको दाबी संसदीय छानबिन समितिले 5 महिना लगाएर सिङ्गो दुई तिहाई सरकार, सारा प्रहरी संयन्त्र, दर्जनौँ मान्छेहरूलाई चाहिँ बयान लिँदा पनि नभेटेपछि नसकेर उनीहरूले छोडेको हो। तर निजी कम्पनीमा आइसकेपछिको रकमको बारेमा चाहिँ म कानुनी प्रक्रियामा म सहभागी हुन सक्छु, त्यहाँ दोषी देखियो भने मलाई कारवाही गरे हुन्छ भने। तर कम्पनी ऐनको दोषको लागि हतकडी लगाएर कोही 3 करोडको घडी लगाउने, यहाँ रवि लामिछानेलाई हतकडी लगाएर चाहिँ यहाँ पोखरा ल्याउन आवश्यक थिएन। यो प्रतिशोध सानिएकै हो, यो बदला लिएकै हो, अहिलेको कुशासनबाट विषय मोड्न खोजिएकै हो, आफ्नो अक्षमता लुकाउन खोजिएकै हो। यसमा तपाईँहरू निर्धक्कसित स्पष्ट हुनुभयो हुन्छ आदरणीय साथीभाइहरू। रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरू भनेका आशाका प्रतीकहरू हुन्। यिनीहरूलाई निमोट्न सकियो भने यस्ता पात्रहरू, यी प्रवृत्तिहरू फेरि जन्मन अर्को युग कुर्नुपर्ने हुन्छ। त्यति बेलासम्म तपाईँ हामी धेरै पाखा लागिसकेका हुन्छौँ साथीहरू। त्यसैले यो मर्म किन यिनीहरूले गरिरहेका छन्, यो गर्ने हरकत गर्नेहरूको आफ्नै शासकीय चरित्र कस्तो छ, यी सबै कुराहरू हामीले बुझ्यौँ र जनतालाई बुझायौँ भने म अलिअलि गणितमा खेल्ने, अङ्कमा खेल्ने मान्छे, मलाई आशा छ अङ्कले यिनीहरूको नियतलाई, यिनीहरूको कुशासनलाई हामी परास्त गर्न सक्छौँ। 48 सालको निर्वाचनमा साथीहरू, 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले 27,52,000 मत लिएर आएको थियो। अस्ति 30 वर्षपछिको चुनावमा उसको मत 27,15,000, 30 वर्षभन्दा अगाडि घटेको छ, तर मतदाताको सङ्ख्या झन्डै 50%ले बढेको छ। 70 लाखमा 27 लाख भोट ल्याएको पार्टी आज 1,10,000 मत खस्दा त्यही 27 लाखभन्दा कमको हाराहारीमा चाहिँ मत खसेको छ। यो भनेको के हो? नयाँ आशा लाग्दा युवाहरूले पुराना दललाई भरोसा गरेकै छैनन्, उनीहरूमा प्रवेश गरेकै छैनन्। अबको आशा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। 5 महिनाको प्रयासमा झन्डै झन्डै 12 लाख मत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले त बिताउँछ बा, 84मा त यसले बिताउने भयो भनेर यिनीहरू आत्तिएका हुन्। यी मात्तिएका फटाहरू अहिले आत्तिएका छन्, यिनलाई सही ट्र्याकमा चाहिँ हामीले लिएर आउनु पर्ने हुन्छ। नेकपा एमालेको त्यति बेला 48 सालको मत 30 लाख थियो, अहिले त्यही 27-28 लाखको हाराहारीमा छ। तर नेपालमा मत दिन पाउने सबै नेपालीहरू उर्लेर आएर मत दिने हो भने 180 लाख मतदाताहरू रहेछन्। 180 लाख, 1 करोड 80 लाख मतदाताहरू छन्। मङ्सिरमा 1 करोड 10 लाख मत खस्यो, किनभने 30-35% मत हाल्नु भएन, कोही बाहिर हुनुहुन्थ्यो, कोही यी पुराना दललाई त किन भोट हाल्ने भनेर घरमै बस्नुभयो। धेरै साथीहरू भोट हाल्न सक्ने हैसियतका साथीहरू बाहिर रहनु भएको छ। त्यसैले काङ्ग्रेस र एमाले मिल्यो भने त यो सारा यो चाहिँ हाउगुजी देखाइरहेका छन्, हामी जे पनि गर्न सक्छौँ भन्ने जुन हाउगुजी छ त्यो भ्रम हो साथीहरू, त्यो भ्रम हो। काङ्ग्रेस र एमाले मिल्दा पनि जम्मा 55 लाख, सिङ्गो नेपाली मतदाताहरूको सङ्ख्या 180 लाख छ। 180मा 55ले धाक लाएर हुन्छ। तर हामी पनि जागरुक हुनु पर्यो। मत दिन सक्ने मानिसहरू देशमा छैनौँ। अब एउटा अभियान बनाउनु पर्ने हुन्छ। एक वर्ष अगाडि नै बिदा लिएर भए पनि भोट हाल्ने नै हो 84मा भनेर विदेशमा रहनुभएका युवाहरूलाई पनि हामीले फिर्ता गर्नुपर्छ। र आगामी समयमा यदि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको 12 लाख मतलाई जोगाएर यसलाई जम्मा 3 गुणा गरेर 36 लाख जति पुर्याउन सक्यो भने यी पुराना पार्टीहरूको खेल खलास हुन्छ, खेल खतम हुन्छ। त्यसैले मतदानबाट, शान्तिपूर्ण मतदानबाट नै हामीले यिनीहरूको कुशासनलाई चिर्न सक्नुपर्छ। साथीहरू, मैले भनिरहेको छु, यो अन्तिम अवसर हुनेछ 84। यो यिनीहरूले बुझेर नै हो यो हरकतहरू गरिरहेको, निमट्न खोजेका छन्, दबाउन खोजेका छन्। तर मङ्सिरमा पनि त्यो सकेनन् नि, यिनीहरूले अब सक्नेवाला छैनन्। किनकि यहाँभन्दा अगाडिको हाम्रो मुभमेन्टमा अब दसौँ हजार इन्जिनियरहरू, डाक्टरहरू, लयरहरू, गाउँ गाउँमा दुःख गरेर बसेका कृषकहरू, बजार बजारमा यहाँ चाहिँ पसिना काटेर ऋण लिएर सानातिना उद्यम व्यवसाय गर्नेहरू सबैको आशा अब रासोपा हुनेवाला छ। त्यसैले रासोपामा उहाँहरू आएर र त्यो हामी निभ्न दिने छैनौँ। हो, रवि लामिछाने एकजनालाई यिनीहरूले लकेट्लान्, तर उहाँ हाम्रो संस्थापक सभापति हो, हामीलाई विश्वास छ, सम्मानित न्यायालयले उहाँलाई न्याय दिनेछ। उहाँले नाम स्वच्छ राखेर अझ सशक्त भएर उहाँ हाम्रो अभियानलाई नेतृत्व गर्न तुरुन्तै आउनेवाला हुनुहुन्छ। तर रवि लामिछाने जहाँ रहे पनि आजका सांसदहरू हेर्नुहोस्, 275 जना सांसदमा 10 जना सांसदको नाम लिनुहोस् तपाईँहरूले। आज तपाईँले तिरेको करको लागि न्याय गर्ने, जनताको मुद्दा उठाउने, तयारी गर्ने, गृह कार्य गर्ने यी शासकहरूलाई र्याख र्याख पारेर सदनमा यिनीहरू यति डराउँछन् कि सदन राख्न पनि यिनीहरूलाई चाहिँ एकदम अप्ठ्यारो पर्ने गरेको छ। हामीले विशेष अधिवेशन अब माग्ने तयारी पनि गरिरहेका छौँ। यिनीहरूले अक्षमता लुकाउनलाई जुन टारिरहेका छन् त्यसलाई पनि हामी चाहिँ अस्ति विपक्षी दलहरूको प्रचण्ड, राष्ट्रिय प्रजातन्त्र पार्टी, माधव नेपालको समाजवादी पार्टी र हामीहरू बसेर लगायत अन्य साना दलहरू बसेर अब विशेष अधिवेशन माग्छौँ। र त्यो विशेष अधिवेशनमा हाम्रा यी 101 सांसदहरू तोसीमा कार्की, विराज भक्त श्रेष्ठ, सोभिता गौतम, सुमना श्रेष्ठ, मनिष झा, गणेश पराजुली, टिपी अर्याल, विनिता कठायत, सब 101 युवाहरू, 101 युवाहरूले चाहिँ हामी यिनीहरूलाई त्यहीबाट डराएका हुन्। ए बाबा, 20 जना यी कलिला सांसदहरूले त यहाँ हामीलाई हैरान पारेका छन् भने 84मा 140 जना यस्ता सांसद लिएर आयो भने के हुन्छ, के हुन्छ? त्यसैले मूल कुरा साथीहरू, मूल कुरा यही नै हो। म अघि पनि भने, सहकारी, वास्तविक सहकारी पीडितहरूको समस्या समाधान गर्नको लागि हामीले त 9 महिना अगाडि नै रोड, तर कसैले सुनेन, ओझेलमा पारे, रवि रवि ठग ठग भनेर यिनीहरूले ओझेलमा पारे। तर त्यही संसदीय छानबिन समितिले भनिदिएको छ, सहकारीको अपचलनको विषयमा रवि लामिछानेको कुनै प्रत्यक्ष प्रमाण भेटिएको छैन, जे जति रकम निजी कम्पनीमा आयो त्यसमा हेरे हुन्छ भनेर भनेको छ। त्यसैले यहाँ मिसाएर ए कारवाही गर्ने भने चाहिँ क्लिन चिट हो भनेर यो वाग्लेले त अङ्ग्रेजी बुझाएको छैन। धेरै कुरा मलाई थाहा छैन होला, धेर थोर अङ्ग्रेजी त अलिअलि बुझ्छु हजुर। त्यसैले साथीहरू यसमा तपाईँहरू स्पष्ट हुनुहोला। केही दुविधा छ भने हामीसँग सम्पर्क गर्नुहोला। दफा पाना बुँदा बुँदा कोट गरेर तपाईँले आम जनतालाई चौताराहरूमा, चिया पसलहरूमा तपाईँहरूले चाहिँ बुझाउनु पर्नेछ। किनकि यिनीहरूको प्रोपोगान्डा, यिनीहरूको भ्रमले थिचिँदाखेरि तपाईँहरूलाई पनि कपाल कन्याएर ए साँच्चीकै हो कि क्या हो भन्ने पर्छ। तपाईँ हामीलाई परेको पनि हो, तर छर्लङ्गसित सहकारी छानबिन समिति, संसदीय छानबिन समितिले जे जे मुद्दाहरूलाई स्पष्टसित राखेको छ त्यसलाई हामी सहर्ष बोक्छौँ। त्यसको तुरुन्तै हामीले गरेको राष्ट्रिय भेलामा तपाईँहरूले देख्नुभयो त्यो उत्साह, त्यो ऊर्जा, त्यसबाट पनि यिनीहरू अत्तालिएका हुन्, त्यसबाट पनि यिनीहरू आत्तिएका हुन्। अब हामी त्यो 8800 करोड अपचलन गर्ने, दुरुपयोग गर्नेहरूको तिनीहरूलाई कटघरामा उभ्याउँछौँ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई हामी केही प्रश्न सोध्न चाहन्छौँ। नेकपा एमालेका नेता, सार्वजनिक लेखा समितिका सभापति ऋषि पोखरेललाई हामी केही प्रश्न सोध्न चाहन्छौँ। त्यसैले साथीहरू, अब लोकतन्त्रमा यसरी नै हामीले चाहिँ बहसहरू अगाडि बढाउनु पर्ने हुन्छ। तर मूल कुरा आजको मेरो अन्तिम सन्देश के हो भने, यो किन गरिँदैछ, कसले गर्दैछ, मूल विषयहरू के के हुन्, यसमा तपाईँ हामी चाहिँ यतिको बुझेका नागरिकहरू, यतिका सचेत नागरिकहरू, पोखराका चेतनशील नागरिकहरू यति कुरामा चाहिँ स्पष्ट भइदिनु भयो भने आगामी बाटो छर्लङ्ग हुनेछ। 84मा हामीलाई कसैले रोकेर रोक्न सक्ने छैन। रवि लामिछानेजीले न्याय पाउनुहुनेछ।
बस फोड्ने, लाइट फोड्ने होइन, हामी हाम्रो विरोध चाहिँ रचनात्मक तरिकाले देखाएको छ। यही हो परिवर्तन। अहिले यही चिज अरू दलको भए सडक अवरुद्ध गरेर जनतालाई दुःख दिइरहेको हुन्थ्यो। आज हाम्रो यो छैन। आज म तपाईँहरूलाई एउटा कुरा खुसी साथ के पनि भन्छु, हिजो अलिकति निराशा थियो, तर त्यो निराशा आज तपाईँहरू देख्दाखेरि आशामा परिणत पनि भएको थियो। आज तपाईँहरूको जानकारीको लागि काठमाडौँमा हजारौँ साथीहरू अहिले माइती घरमा, तपाईँहरूले एकछिनपछि तपाईँको सामाजिक सञ्जाल चेक गर्नु भने त्यहाँ पनि योभन्दा पनि उत्साहजनक उपस्थिति भइसकेको छ। त्यता हाम्रा टिमका साथीहरूले सुसंस्कृत तरिकाले काम पनि गरिराख्नु भएको छ। म तपाईँहरूलाई के निवेदन गर्छु भन्दाखेरि, मलाई आज बिहान एउटा जानकारी के आएको थियो भन्दाखेरि नक्कली पीडितहरू चाहिँ हाम्रोमा छिरेर घुसपैठ गर्छन् कि भन्ने एउटा जानकारी आएको थियो। तर मैले के भनिदिएको थिएँ भन्दा रासोपाका साथीहरू हिंसात्मक छैनन्, शान्तिपूर्ण तरिकाले निलो क्रान्ति गर्न जानेको साथीहरू नै हामी आज यहाँ उपस्थित छौँ। अर्को कुरा मैले यसो देख्दाखेरि के छ भन्दाखेरि, आज म तपाईँहरूसँग अब धेरै लामो, किन भन्दा मलाई तपाईँहरूलाई थकाउनु छैन, महत्त्वपूर्ण कुराहरू हाम्रा नेताहरूले भनिसक्नु भएको छ। मलाई के लाग्छ भन्दाखेरि यो यत्तिको पार्टमा हामी यहाँ जसरी आइपुगेका छौँ, यो जुन ऊर्जा छ, हामी एउटै चिजको लागि मात्र हो, अन्याय गर्न पाइँदैन। अघि हाम्रो नेताहरूले भनिसक्नु भयो, सहकारी पीडितवाला आन्दोलन हामी नेतृत्व गर्छौँ। अब हामीलाई गुमाउन केही पनि बाँकी छैन। अनि जहिले पनि याद गर्नु, गुमाउन केही पनि बाँकी नभएको मान्छेसँग राज्य सरकार चाहिँ डरायो हुन्छ, उसले गुमाउन केही पनि बाँकी छैन। त्यसले गर्दाखेरि साथीहरू, यो ऊर्जालाई अलिकति राख्न तपाईँहरू पनि लामो समय, मैले के हिजो सबै ठाउँबाट जानकारी ल्याएको छु, हिजो रातभरि जागाराम भए साथीहरू पनि मैले थाहा छ, सबैलाई समन्वय गरेर व्यवस्थित गर्नु पर्ने पनि थाहा छ। त्यसले गर्दा म लामो भाषणभन्दा पनि म तपाईँहरूलाई दुईटा नारा काठमाडौँको साथीहरूले पनि ऊर्जा पाउने गरेर हामी दिउँ। यो यात्रा लामो छ, हामीले अलिकति ऊर्जालाई पनि सञ्चित गर्नुपर्ने छ। त्यसले गर्दा दुईटा नारा र हाम्रा जिल्लाका साथीहरू, प्रदेशका साथीहरूले केही कार्य योजनाहरू तय गर्नुभएको छ। हामीले एउटा प्रतिबद्धता पुरा गऱ्यौँ। हामीलाई त्यतिखेर सहकारी ठग, अब यिनीहरूले बाख्रालाई कुकुर भन्यो भनेर हामीले बाख्रालाई कुकुर मानिदिनु पर्ने हो र? चारजना मान्छेले ठगहरूले चाहिँ हामीले बोकेका बाख्रा कुकुर हो भने चाहिँ हामीले कुकुर मान्नुपर्ने हो र? त्यसले गर्दा आज हामीले के भनेको थियौँ त्यतिखेर भन्दाखेरि, सम्मानित न्यायपालिकाले विधिवत हिसाबमा आयो भनेदेखि हामी सहयोग गर्न तयार छौँ भने हिजो हामीले लुसु लुसु न्यायपालिकाको पुर्जीलाई हामीले सम्मान गरेर हाम्रो सभापति अहिले त्यहाँ सहयोग गर्दै हुनुहुन्छ। तर अब 3 खर्ब 75 अर्ब रुपियाँको सहकारीको ऋण अपचलनको हिसाब पाइ हामीले माग्ने कि नमाग्ने? अब कास्कीबाटै सहकारी पीडितहरूको आन्दोलन सुरु भयो भनेर हामी घोषणा गरिदिउँ। एक एक पैसाको हिसाब लिन्छौँ अब हामी। साथीहरू, दुईटा नारा काठमाडौँमा भएको विभिन्न जिल्लाहरूमा साथीहरूले प्रदर्शन गरिराख्नु भएको, त्यहाँ ऊर्जा भर्ने नारा तपाईँ हामी भएर दिनुपर्छ। एउटा, अन्याय गर्न पाइँदैन, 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 अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। दोस्रो नारा, डराए डराए दुई तिहाई डराए, डराए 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 डराए, अन्याय गर्न पाइँदैन।
सय दिनको तपाईँको सरकारको उपलब्धि के हो? एउटा व्यक्ति समाउने, दल, शक्ति, बल, सम्पूर्ण निकाय, जिल्ला प्रहरी, सिआइबी हुँदा हुँदा सरकारको सम्पूर्ण संयन्त्र लागेर एउटा व्यक्ति समाउने, यति हो तपाईँको उपलब्धि? यसको लागि हामीले तपाईँलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्रीज्यू, भर्खरै वितृष्ण बाढी पहिरोबाट प्रताडित हुनुभएका आम नागरिकहरू अझै पनि भत्किन लागेको घरमा कुन बेला पहिरोले बगाउला, पहिरोले ढलाउला भनेर आत्तिँदै रातभरि नसुतिकन बस्नु परेको अवस्था छ। छानो छैन, गल्लीमा, चौरमा, चौतारामा रात काट्नु परेको छ। अनि तपाईँलाई कस्तो भोक लाग्यो प्रधानमन्त्रीज्यू? तपाईँको जनता घरबार विहीन भइरहँदा, बासविहीन भइरहँदा तपाईँको पार्टीलाई 174 आना जग्गा चाहियो, तपाईँको पार्टीलाई 60 करोड, 40 करोड अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोकको पेटमा। मैले देखेँ मेरो आफ्नै आँखाले, जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो, उहाँहरू एक सरो लुगामा, एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्मे भएर, भिजेर, नित्रुक्क भएर, ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईँलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौँ, तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यो, छानबिन गर्नुहोस् भन्यौँ, सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौँ, प्रमाण भेटेनन्। कास्कीमा छानबिन गर्यौँ, चितवनमा छानबिन भयो, बर्दियामा छानबिन भयो, रूपन्देहीमा छानबिन भयो, प्रत्येक निकायद्वारा छानबिन भयो। हामी तयार भयौँ। हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति गठन गर्न लाउने र आफ्नो कुरा पनि राख्न नदिने, आफ्नो स्पष्टीकरण राख्न नदिने, त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो। त्यसको लागि पनि हामी तयार भयौँ, खुला हृदयले स्वीकार्यौँ र आज प्रतिवेदनले स्पष्ट रूपमा सरकार सहकारी संस्थाबाट रकम आउँदै गर्दा संलग्नता देखिएन, तर केही काम कारवाही प्रक्रिया थप केही अगाडि बढाउनु पर्ने कुरालाई आधार बनाएर जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ।
एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्डभेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पूर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामी नै स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मा दिन्थ्यौँ। जसरी राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू भेला भएर यो अनुसन्धान प्रक्रियालाई सघाउनु पर्छ, न्यायिक प्रक्रियालाई सघाउनु पर्छ, न्यायलाई हामीले सघाउनु पर्छ भनेर जसरी हाम्रो पार्टीको नेतालाई प्रहरीको जिम्मा लगायो, त्यसरी हिम्मत छ तपाईँहरूको पार्टीको प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरू जो भ्रष्टाचारका काण्डमा मुसिएका छन्, जो ठगी प्रकरणमा मुसिएका छन्, जो यही सहकारी प्रकरणमा मुसिएका छन्, तिनलाई प्रहरीको जिम्मा लगाउने हिम्मत छ? मलाई उत्तर चाहियो प्रधानमन्त्रीज्यू, सहकारी पीडितको 87 अर्ब कहिलेबाट फिर्ता गर्न सुरु गर्नुहुन्छ? कहिलेबाट सुरु गर्नुहुन्छ? तपाईँले सोच्नुभयो होला हामी डराउँछौँ, पार्टी हुन्थ्यो, पार्टी मात्र हुन्थ्यो त डराउँथ्यो होला, आम नागरिक सडकमा उत्रिएको छ। यो पार्टीको मुद्दा होइन, यो आम जनताको मुद्दा भएको छ र आम जनताको आक्रोशलाई तपाईँले कसरी रोक्न सक्नुहुन्छ? यो तपाईँको जिम्मा हो भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, जवाफदेहिता खोइ, जवाफदेहिता खोइ, नैतिकता खोइ, इमान्दारिता खोइ। अलिकति मात्र इमान छ भने, अलिकति मात्र इमान छ भने त्यो 174 रोप 174 आना जग्गामा आम नागरिकको लागि जो बाढी पहिरोबाट प्रताडित भएर घरबारविहीन हुनुभएको छ, उहाँहरूको लागि घाँस बाँसको आयु व्यवस्था गर्न सक्नुहुन्छ? यति हिम्मत गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। आज सोच्नुभयो होला यो भिड, यो आन्दोलन, यो भेला रवि लामिछानेलाई जोगाउनको लागि हो। होइन, यो हामी एउटा व्यक्तिलाई जोगाउन आएका होइनौँ, हामी यो अभियानलाई जोगाउन आएका हौँ, यो अभियानको सुरक्षा गर्न आएका हौँ। तपाईँलाई लाग्यो होला रवि लामिछानेलाई जेल हाल्दैमा राष्ट्र स्वतन्त्र पार्टी सकिन्छ भनेर, सकिँदैन। यो अझै ठुलो हुन्छ, अझै शक्तिशाली हुन्छ, अझै बलियो हुन्छ। जति तपाईँ हामीलाई जिस्काउनुहुन्छ त्यति हामी बलियो भएर आउँछौँ। सभापतिलाई ढालिदिए त पार्टी नै ढल्छ कि, यो अभियानै ढल्छ कि? ढल्दैन, अझै ठुलो भएर जान्छ, अझै बलियो भएर जान्छ, अझै मजबुत भएर जान्छ, अझै जाज्वल्यमान भएर यसले सुशासन व्यवस्था नगरेसम्म यो चलिरहन्छ, बलिरहन्छ, जाज्वल्यमान भइरहन्छ। म अनुरोध गर्न चाहन्छु आम समुदायलाई, म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर, हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा, पेसा, ठाउँ, विलासिता, केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न। र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल, अकाट्य, अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, यो निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन। यो स्वतन्त्र, यो शान्तिपूर्वक आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँको हैकमवादले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन। नागरिकको खबरदारी अब नागरिक तहबाट उर्लिसकेको छ। म भन्न चाहन्छु, अबको कति दिनमा तपाईँको प्रतिवेदन आउँदैछ प्रधानमन्त्रीज्यू, मलाई प्रतिवेदन चाहियो।
जहाँ तपाईले निर्धक्क भएर सहकारी प्रकरणमा मुछिएका सम्पूर्ण ठगहरूलाई जेल कोच्नुहुन्छ। 85 अर्बको कति रकम सहकारी पीडितहरूले प्राप्त गर्नुभयो, त्यो प्रतिवेदनमा दिन सक्ने हिम्मत छ? सहकारी पीडित हुनुभएका, जुन सहकारीको समस्याबाट पीडित हुनुभएका सम्पूर्ण सहकारी पीडित साथीहरूसँग हामी सधैँ छौँ। तपाईँहरूको अभियानमा सहकारी पीडित साथीहरू तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूसँगै राष्ट्र स्वतन्त्र पार्टी तपाईँको यो अभियानमा सधैँ छ। न्यायालयलाई आत्मसात गरेर सम्मान गरेर आएका छौँ। बिचौलियाहरूले दिएको जग्गामा भवन बनाइरहँदा, जग्गामा विलासिता को भोग मेटाउने कामहरू भइरहँदा, घडीहरू लगाइरहँदा, जुत्ता खुलेआम त्यस्तो किसिमका कामहरू भइरहँदा हामीलाई शङ्का लागिरहेको छ, यो सरकार साँच्चै नै जनताबाट निर्वाचितहरूले चलाएका हुन् कि सरकार बिचौलियाले चलाइरहेको छ? यो सरकार बिचौलियाले चलाए जस्तो त लाग्यो हामीलाई, तर हामी यो आम जनउपस्थितिको खबरदारी सहित म खबरदारी गरेर भन्न चाहन्छु, न्यायालय चाहिँ बिन्ती, न्यायालय चाहिँ कुनै पनि बिचौलिया, भ्रष्टाचारी र ठगहरूको दबाव, प्रभाव र रबावमा नपरोस्।